दर्शकबिन पुजा महतो तिनै खेलाडी हुन् जसले एसिसी प्रिमियर, एसिसी एमर्जिङ साथै एसियन छनौट हुँदाहुँदै अन्तत एसियन कप खेलेर एसियन कपबाट पनि वर्ल्ड कपसम्म अन्डर 19 को क्याप्टेनी सम्हालेर पुर्याएका थिए। वर्ल्ड कपमा पनि एकदमै उत्कृष्ट खेल खेल्दै अन्तत प्लेयर अफ the match पनि बनेका थिए पुजा महतो। यो सँगै उमेर समूहको उनको क्याप्टेनी भने सकिएको छ, किनभने अन्डर 19बाट उनले क्याप्टेनसिप गरेर अन्तत वर्ल्ड कपसम्म खेलाए र अन्तमा भने उनी नेसनल टिममा अहिले रहेकी छिन् र भर्खरै मात्रै सम्पन्न भएको मलेसियामा हाम्रो नेपाली टिमबाट उनले खेलेकी थिइन् र नेपाली टिमले चाहिँ एकदमै उत्कृष्ट खेल खेलेको थियो र पूजाको इन्डिङ पनि एकदमै महत्त्वपूर्ण नै रह्यो। पुजा महतोले अब क्रिकेट मात्रै नभएर यहाँनिर कुरा गर्ने भने अब ठुलो जिम्मेवारी पनि पाएका छन्। भर्खरै मात्रै समाचार अनुसार चाहिँ राष्ट्रिय क्रिकेटर पुजा महतोलाई महोत्तरीको गौशाला नगरपालिकाले मानव तथा खेलकुद अधिकृत पदमा चाहिँ नियुक्त गरेका छन्। उनलाई अधिकृत स्तरको छैठौँ श्रेणी अनुसारको पारिश्रमिक पनि प्रदान गरिनेछ भन्ने कुरा चाहिँ यहाँनिर जानकारी चाहिँ आएको छ। जे होस्, हाम्रो नेपाली चेलीहरूले यसरी ब्याक टु ब्याक सफलता पाइरहँदाखेरि एकदमै हामीलाई चाहिँ गौरवमय बनाएको छ र हाम्रो पुजा महतोको आउने दिनहरू एकदमै सुखमय रहोस् र खेल करियरमा पनि एकदमै हिजोको दिनभन्दा अझ सफलताले चाहिँ शिखर चुम्दै जाउन् भन्न चाहन्छु र पुजा महतोलाई हामी सबैले चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ। साथै तपाईँहरूले चाहिँ एक शब्दमा के भन्न चाहनुहुन्छ पुजा महतोलाई, तपाईँहरूले चाहिँ जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।